ओए गोपाल सर गयो।
अरे गोपाल
ल गोपाल सर सुरु, गोपाल सर। ओ असै आउन।
भाइको यो छैन त्यो जुन छ नि, मेरो भाइको यो जुन छ नि,
त्यो टेक्नु पर्दैन, त्यो टेक्नु, त्यो नटेक्नु न।
गोपाल दामी छ।
घरिघरि कुरामा हामी हो।
टेक्नु पर्दैन, टेक्नु पर्दैन क्या, नटेक्नु न, मजा आउँदैन फेरि, मजा आउँदैन।
बुद्धि भाइको
अरे बुद्धि भाइको दामी छ नि।
ओ ल सर
बोटिङ चाहिँ उहाँको बहाना हो क्या, चाहना चाहिँ त्रियुगा सरसफाइ हो,
हो, यहाँ
ओ
यो सबै
नर्स।
बोटिङ भनेको चाहिँ एउटा जस्ट
चाहना हो।
बाह्र हो,
बहाना मात्रै हो।
चाहना चाहिँ त्रियुगा सरसफाइ हो।
त्रियुगा खोला सफा गर्ने चाहना हो,
उहाँ मेरो बुद्धि भाइ, सलाम छ बुद्धि भाइलाई।
बाह्र हो, एउटा चाहना हो।
बहाना हो।
अनि यो सम्बन्धित निकायहरू को को हो दाइ यो सरसफाइको अभियान?
मान्छेले बुझेको छैन, बहाना हो यो सबै, होइन? हामीलाई थाहा छ नि त, होइन?
हो हो।
सबभन्दा सम्बन्धित निकाय भनेको नि अहिले हामीले हेर्ने हो भने
अब यहाँ बोटिङ सोटिङ गरिसकेपछि त मान्छेहरू पनि आउन थाले, हग्ने मुत्नेलाई पनि लाज हुन थाल्यो, डराउन थाले।
मैले यसो क्या सुन्नु, अब यो अलिकति छेउमा लाने भए म भन्थेँ,
हो। के भन्छु भन्दा भन्छु,
म अझै राम्रो भनिदिन्थेँ बुद्धि भाइको लागि
अब के गर्नु अब?
अब खोला
प्लस पोइन्ट भन्छु क्या।
अब हिँडिसक्यो खोला।
के भन्थेँ भन्दाखेरि नि, त्रियुगा नगरपालिकाभरि 405वटा चाहिँ के अरे
हजुर,
टोल विकास
टोल विकास संस्थाहरू छ, अनि नगर प्रहरी पनि छन्। सरसफाइ गर्ने कर्मचारीहरू
कतिजना छ दाइ त्यो?
त्यो सरसफाइ गर्ने कर्मचारी कतिजना छ थाहा छैन, तर 15-20 हजार महिनाको दिएर राखेको छ नगरपालिकाले।
थुप्रो छ, थुप्रो राखेको छ।
तर तिनीहरूले के गरे? केही गरेनन्। त्यसको ज्वलन्त उदाहरण हो बुद्धि चामलिङ।
हो
बुद्धि चामलिङले अहिले एक्लैले नगरपालिकाको लागि झटारो हानिदिएको छ।
गरिरहेछ, झन्डाहरू हालिदिएको।
यसको लागि के गर्नु?
यो मेरो एउटा यो
हो, यो चाहिँ अब नगरपालिकाले के गर्नु पर्यो भन्दाखेरि 405वटा जुन टोल विकास संस्था छन् नि, यो कुद्यो भने बोल्न अप्ठ्यारो हुन्छ।
टोल विकास। अलिक जाउँ न ततिर, ततिर जाउँ न। बोल्दै जाउँ न, बोल्दै जाने यसको।
405वटा टोल विकास संस्थाहरू छन् नि, त्यो संस्थाहरूले आफ्नो आफ्नो टोल विकास संस्थामा नालीदेखि लिएर बाटो सबै सरसफाइ गर्नु पर्यो।
त्यो भयो भने धेरै, त्यो भयो भने त सफा भइहाल्छ।
अनि अर्को कुरो भनेको के अरे, यो कर्मचारी नियुक्ति गरेको छ सरसफाइ गर्ने बिहान बिहान, तिनीहरूलाई दिनभरि खटाउनु पर्यो, त्यो तलबमा मात्र राख्ने कुरो भएन, त्यो चाहिँ गर्नु पर्यो।
हो
यही बुद्धि चामलिङ भाइको चाहिँ उद्देश्य हो र त्रियुगा सरसफाइ मुख्य उद्देश्य
उद्देश्य हो। अब तरण गरौँ है, अब आर्यघाट पुगिन्छ, फर्क्यौँ।
हो। हामी त अब त बुद्धि चामलिङ भाइलाई धेरै धेरै धन्यवाद।
अब अहिले आर्यघाट पुगिन्छ। ए धन्यवाद।
ए दाइ भिडियो भएको छैन त।
भिडियो नै गरेर रहेछ, मैले आएर पो सिकाएको थिएँ भर्खरै।
ए लु एकतालि
ए दाइ फेरि सुरु गर।
होइन, म त एकछिन बक्दिनँ, अब यहीँ बसेर भन्छु।
ल ल ल बग्यो बग्यो एकताल
लु भन्नु त दाइ फेरि।
म यो डुङ्गामा छु,
तपाईँको भिडियो चाहिँ अनि त्यत्तिकै गरेर रहेछ, अनि एकछिन भिडियो पज गर्नु न भनेको त हेरेको त सुरु।
त्यो कहाँ गयो त अब गएको गएछ त।
गयो
अब
गयो।
लु त दाजु फेरि अब सुरु गर।
ल
अनि यो अभियान के गरे दाजु?
यो अभियान भइसक्यो,
म यहाँ रोक्दैछु नाउलाई,
अब गएको, अब रोकिँदैन, अब गएको,
गइछ बुद्धि भाइले खतरा नाउ बनायो, अब गएछ त।
अब गोपाल सर गएको, अब
यो रोक्नु पर्यो नि त, अनि पो म कुरा बुझ्छु, बोल्छु त।
ए
हो, अलिक छेउतिर लाउनु त,
हजुर
यतापट्टि लाउनु न।
उता थाम्दैन, यहीँ उता यसले यसरी फर्केर।
उता भिडियो मजाले आउँदैन कि, त्यही भएर पो त।
यो के अरे दाजु, यो बहाना हो अनि चाहना चाहिँ के हो दाजु?
म एउटा कुरा भनौँ, गइगयो नि त फेरि। बुद्धि चामलिङ राईको यो बहाना मात्र हो बोटिङ, खास चाहना हो भनेको त्रियुगा नगर सरसफाइ हो, त्रियुगा खोला सरसफाइ हो उहाँको चाहना भनेको। तर यहाँनिर म एउटा कुरा के भन्छु भन्दाखेरि त्रियुगा नगरपालिकाको 16 नम्बर वाडाभरि जम्मा जम्मी 16वटा वडाभरि 405वटा
16वटा वडा टोल विकास।
टोल विकास संस्था
टोल विकास संस्था छन्, हो कि होइन? 16जना वडा अध्यक्ष छन्, 16 चौको 64जना वडा सदस्य छन्,
जम्मा नोमिनी सहित 92 छ होइन दाइ?
अब 92। त्यसपछि फेरि अरू गयो के अरे मेयरपछि बाँकी अरू छँदैछन्। त्यसपछि सरसफाइ गर्ने हाम्रो चाहिँ नि के अरे कर्मचारीहरू बिहान बिहान सरसफाइ गर्ने छँदैछन्, नगर प्रहरी छन्। यिनीहरूको चाहिँ के काम त? दिनभरि के त्यत्तिकै चुप्प लागेर बस्ने
मच्छड मार्ने।
हो? यिनीहरूको काम भनेको टोलभरि भएको चाहिँ के अरे फोहोर मैला सरसफाइ गर्ने, के गर्ने, त्यही हो। टोल विकास संस्थाको काम के भन्दाखेरि टोलमा भएको हरेक विकृति विसङ्गतिलाई उन्मूलन गर्ने, त्यहाँ भएको समस्याको समाधान गर्ने, फोहोर मैलादेखि लिएर हरेक कुराहरू।
समस्यालाई समाधान गर्ने,
तर केही पनि छैन भने त्यसको विकल्पमा को आयो भन्दा बुद्धि चामलिङ राई। बुद्धि चामलिङ राईलाई हामीले सपोर्ट गर्ने कि नगर्ने? गर्ने।
गर्ने।
त्यही भएर यो भनेको, यो बोटिङ भनेको एउटा बहाना हो।
यो बहाना हो,
खास चाहना भनेको त्रियुगा सरसफाइ, नगरपालिका सरसफाइ हो।
अभियान हो।
त्यसैले हामी सबैजना आउँ, त्रियुगा नगरपालिकाको त्रियुगाभरिको सरसफाइमा हामी जुटौँ।